त्यो एउटा बाटो गयो माथि सम्म र ग्राभेल गरेर पक्का नाला बनाएर लान सकियो भने बर्खामा पनि हाम्रो चैजु नारायण थान, थानपति मन्दिर हुँदै चैजु नारायण थान माथि खरिभन्ज्याङसम्म पुर्याउन सकियो भने त्यसले एउटा राम्रो लक्ष्य लिन्छ भन्ने सवालले हामीले त्यो जस्तै कसैलाई उचाल्ने पछार्ने मान्छेले गर्छ नि, एउटा घर परिवार बिगारिदिने, कसै के अलिकति अलि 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 बखडा निकाल्ने काम हुन्छ, त्यसमा अलिकति मुद्दा मामिलाका कुराहरू हुन्छन्।
हजुर
यी कुराहरूबाट चाहिँ तपाईँहरू चाहिँ निशङ्क हुनुहोस्, हामी त्यस्तो गर्ने पक्षमा रहँदैनौँ। हामी सबैको घर घरमा गएर आफ्नो समस्या तपाईँहरू समस्या मिलाउँछौँ भनेका थियौँ र त्यस्तो कसैमाथि दुःख दिएको छैन, जस जनतालाई बोले अनुसारको पुरा गरे जस्तो लाग्छ मलाई त।
हजुर। प्राथमिक
अब शिक्षा, स्वास्थ्य, खानेपानी यिनै कुराहरू पर्छ, बाटो मेन चाहिँ कृषि, यतिमा चाहिँ लाइन विचार छ।
स्वास्थ्यको
समिति बनाउने बेला नै उहाँहरूको टोलवासीको उहाँहरूले सही नगरी मैले यहाँ गर्दिनँ। सम्पन्नको आउँदाखेरिमा पनि उहाँहरूले सही नगरिकन मैले यहाँबाट फरफार गर्ने प्रोसेस छैन। उहाँहरूलाई नराखिकन त कुनै पनि ऐनै बढ्दिनँ मैले त। जहाँको त्यहीँबाट उठबस गर्नु पाएन, कहीँ जान पाएन। र बाहिरबाट आउने र आफ्नो घरमै भन्ने मान्छेहरू पनि काठमाडौँबाट यहाँ आइपुगेका मान्छेहरूको हिजो यो गाउँ छोडेर जाने मान्छेहरू खेती बाँझो राखेर गएको थिए।
हजुर
ती मान्छे काठमाडौँबाट यहाँ आए, यहाँ आउँदाखेरि उनको घर अन्न थिएन।
अघि भन्नुभयो।
म चाहिँ अब 54 सालको नै वडा अध्यक्ष, निरन्तर त्यो म लागेको केमा लागेको थिएँ त्यो पार्टीको अध्यक्ष त्यो बेलादेखिको, र अहिले चाहिँ साथीहरू बस्नु भएको छ, मैले छोडिदिएको छु पार्टीको।
हजुर हजुर।
अब कतिवटा अध्यक्ष उठिरहने, अब चाहिँ विश्राम पनि गर्नुपर्छ कि बस्नु।
नमस्कार। शिवपुरी गाउँपालिकाका विभिन्न वडाहरूको बारेमा जानकारी दिँदै सम्बन्धित वडाका वडा अध्यक्षहरूसँग कुराकानी गर्ने क्रममा आज हामी आइपुगेका छौँ शिवपुरी गाउँपालिका वडा नम्बर 8 मा र शिवपुरी गाउँपालिका वडा नम्बर 8 को कार्यालय थानापतिमा रहेको छ। वडा नम्बर 8 का विभिन्न पक्षहरूसँग कुराकानी गर्दै र वडा नम्बर 8 मा के के विकासका कामहरू भएका छन्, के के गर्नुपर्ने जरुरी रहेको छ अथवा वडा नम्बर 8 समग्र रूपमा चिनारी कसरी गराउने भन्ने जस्ता विषयवस्तुहरूसँग आज हामी कुराकानी गर्ने तयारीमा रहेका छौँ। र मसँग यतिखेर हुनुहुन्छ शिवपुरी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पदम बहादुर थपलिया। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्कार।
अब वडा अध्यक्ष, जस्तो यो वडा नम्बर 8 शिवपुरी गाउँपालिका, अब पहिले त एउटा गाविसै थियो यो, होइन?
हजुर हजुर
अहिले एउटा वडामा सीमित रह्यो भन्नु।
हजुर
अब पहिलाको गाविस अध्यक्ष भने जस्तै अहिलेको वडा अध्यक्ष तपाईँ हुनुहुन्छ।
हजुर।
के देख्नु भएको छ यो वडाको सम्पत्ति अथवा यो वडालाई चिनाउने चिनारी परिचयका पहिचानका केही पर्यटन, स्वास्थ्य लगायतका अन्य क्षेत्रहरूको के के चिज चाहिँ हुन् जसले वडा नम्बर 8 लाई चिनाउँछ आम जनताका माझमा?
अब सर्वप्रथम त हामी कहाँ यहाँ यो थानपति मन्दिर, यहाँको पहिला गाविस थानपति मन्दिर भनेर चाहिँ चिनारीको रूपमा छ र त्यसमा र अब थानपति गाविसभरिमै नभएर कि अन्यत्र सबै ठाउँमा चिनारीको रूपमा चाहिँ थानपति मन्दिरकै नाम पहिला आउँछ।
हजुर हजुर हजुर
अब अरू त खास त शिवपुरीमा चिनारीकै रूपमा त अब त्यस्तो एउटा पर्यटकीय एउटा हाम्रो झरना छ, सानो छरे ठुलो छरे भन्ने ठाउँमा, यहाँ यो शिवपुरी 8 को यता पश्चिम साइडपट्टि साबिकको 4 नम्बर वडामा पर्छ।
हजुर हजुर
थानपति साबिकको यहाँ मठ मन्दिरहरू, देवालय स्थानहरू चाहिँ छन्, जस्तै चैजु नारायण, घट्टे देवी, यहाँ महाकान्या, यस्तोले चाहिँ अलिक परिचित हुन्छ।
हजुर। अब वडा नम्बर 8 मा तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि चाहिँ के के काम गर्नुभयो? 3 वर्ष त पुरा भइसक्यो।
त्यस्तो अत्यन्तै ठुलो त विकासको त्यति चाहना अनुसार त हुन सकिएन, केही त्यहाँ मात्रा पनि अब बाटो पुल पुलेसाहरू केही न केही मात्रामा भएको छ।
हजुर
जस्तै छरे टोखा को बाटोले समेट्ने यो वडा र लोकमार्गले समेटिने वडा बाटोको सवालमा, त्योभन्दा बाहेकको चाहिँ हाम्रो साबी 1 2 3 4 माथिल्लो एउटा अलि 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 विकट जस्तो ठाउँ छ, त्यसमा जानको लागि सुरु वर्ष हामीले वडाको जुन बजेट 1 करोड हामीले हाल्यौँ र त्यसले केही बाटोहरू सफा कटिङ अथवा बाटो बनाउँदै गयौँ र त्यसैमा अहिले फेरि 30 लाख प्रदेशले हाल्यो र त्यो 30 लाखको काम पनि सम्पन्न भएको छ।
हजुर
र अहिले पनि प्रदेशले 1 करोड यो हाम्रो चाहिँ फेरि 50 गाउँपालिका 50 चाहिँ 50-50 को चाहिँ कार्यक्रम छ।
त्यसले पनि अहिले हामीले काम हुने अब यो ठेक्काको अथवा जाने कुरा हुँदैछ। त्यो एउटा बाटो गयो माथि सम्म र ग्राभेल गरेर पक्का नाला बनाएर लान सकियो भने बर्खामा पनि हाम्रो चैजी नारायण थान, थानपति मन्दिर हुँदै चैजी नारायण थान माथि खरिभन्ज्याङसम्म पुर्याउन सकियो भने त्यसले एउटा राम्रो लक्ष्य लिन्छ भन्ने सवालले हामीले त्यो बाटोमा मर्मत गरिरहेका छौँ।
हजुर, सबैभन्दा ठुलो उपलब्धि चाहिँ के मान्नुहुन्छ 3 वर्षको अवधिमा?
सबैभन्दा ठुलो चाहिँ अब अहिलेसम्मको चाहिँ अब यो त्यति यो कोरोना कारण अब अहिले त यसरी आएको छ।
कोरोना त यस वर्ष भयो भनौँ न, त
यो वर्ष भयो, त्योभन्दा अगाडि चाहिँ सबैभन्दा ठुलो चाहिँ अब केही मठ मन्दिरहरू पनि हाम्रो सम्पन्न भएको छ। सबै साना मठ मन्दिरहरूमा जुन यहाँ यसमा धार्मिक ठाउँहरू रहेका सबैमा विद्यालयहरूदेखि सबै त्यस्तो सबै नै विषयमा नै सन्तोषैजनक लागेको छ मलाई त।
हजुर, जनताको चाहना के रहेछ क्या वडा अध्यक्ष? जस्तो अब मठ मन्दिर मान्छेले देख्ने काम भयो, त्यो मठ मन्दिर विद्यालय होला, तर यहाँका जनताले चाहिँ के चाहेका थिए, आम जनताले चाहेका कुराहरू चाहिँ पुरा भयो कि भएनन् भन्ने मुख्य कुरा हो।
हजुर, यहाँ त यहाँ हामीले कृषि सम्बन्धमा पनि हामीले केही कामहरू गऱ्यौँ।
हजुर
कृषि सम्बन्धपट्टि पनि हामीले केही बजेटिङ गर्ने गरेका छौँ सहकारी मार्फत, त्यता पनि लगेको छ।
हजुर,
र अब मेन चाहिँ हामीले बाटोमै बढी हामीले बाटोमै चाहिँ मद्दत गरेको जस्तो लागेको छ मलाई चाहिँ गरिरहेको छौँ।
तैपनि बाटो त हेर्दाखेरि त त्यस्तो सुधारै भएको भन्ने जस्तो त देखिँदैन, खाल्टाखुल्टीहरू अझै छन्।
होइन, अहिले त बाटो हामीको चाहिँ यहाँबाट खरीभन्ज्याङसम्म जानलाई माथि कुनै पनि ठाउँमा बाटो रोकिने छैन। अहिले बर्खाको केही याममा चाहिँ केही समय अलिकति रोकियो, त्योभन्दा पछि चाहिँ सबै बाटाहरू चलेकै छ।
हजुर
त्यस्तो छैन।
हजुर, सबै विस्तारको कुरा के भइरहेछ यहाँ? बाटो विस्तारको पनि त काम हुनुपर्ने हो। यो त साँघुरो छ अहिले जुन बाटो छ यहाँ मेन बाटो।
यो छरे टोखाको बाटो, यो बाटो विस्तारको कुरा चाहिँ हाम्रो अब कुरा राखिरहेको छ।
हजुर
हामीले अस्ति नै मान्य सांसद हितबहादुर तामाङज्यू आउनुभएको बेला पनि हामीले सबै कुराहरू पनि राखेका छौँ। यो बाटो चाहिँ ठुलो बनाउनुपर्छ भन्ने कुरो गरिरहेका छौँ, भइरहेको छ।
हजुर, जनतालाई चुनावमा उठ्दा ताका चाहिँ म यो गर्छु गर्छु त पक्कै पनि भन्नुभएको थियो होइन, केही आश्वासन त दिनुभएको थियो होला टोल टोलमा होइन, घर घरमा, व्यक्ति व्यक्तिमा, कति पुरा गर्नुभयो ती बाचाहरू?
दुःख मेन कुरो चाहिँ मैले तपाईँहरूलाई दुःख दिन्न भनेको थिएँ, जनतामा झैझमेला हुन पाउँदैन भनेको थिएँ। जस्तै कसैलाई उचाल्ने पछार्ने मान्छेले गर्छ नि, एउटा घर परिवार बिगारिदिने, कसै के अलिकति अलि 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 बखडा निकाल्ने काम हुन्छ, त्यसमा अलिकति मुद्दा मामिलाका कुराहरू हुन्छन्।
हजुर
यी कुराहरूबाट चाहिँ तपाईँहरू चाहिँ निशङ्क हुनुहोस्, हामी त्यस्तो गर्ने पक्षमा रहँदैनौँ। हामी सबैको घर घरमा गएर आफ्नो समस्या तपाईँहरू समस्या मिलाउँछौँ भनेको थियौँ।
हजुर,
र त्यस्तो कसैमाथि दुःख दिएको छैन, जस जनतालाई बोले अनुसारको पुरा गरे जस्तो लाग्छ मलाई त।
प्राथमिकता चाहिँ केमा राख्नुभयो त यो गर्दाखेरि पनि? मुख्य प्राथमिकता चाहिँ केमा राख्नुभयो यो बाहेक, जनतालाई व्यक्तिलाई दिएको आश्वासन बाहेक?
मुख्य चाहिँ म चाहिँ बाटो नै सबै ठाउँमा बाटो नै मेन चाहिँ बाटो र कृषिमै छु म चाहिँ, बाटो र कृषिमै लागिरहेको छु, त्यसैमा रहनेछ मेरो।
बाटो र कृषि अझै पनि तपाईँको प्राथमिकता त्यही हुन्छ। काम गर्न अप्ठ्यारो के रहेछ?
खासै त त्यस्तो अप्ठ्यारो त छैन त्यस्तो त।
भयो होला,
अब यो अब हामीलाई अलि सोचेअनुसारको चाहिँ भएन यो वडालाई अलि भने मतलब अब तपाईँको चाहिँ नि अब गाउँपालिकामा हामीले बोलेको कुरा सबै कुरा चाहिँ हुन सकिँदैन हामीले,
कस्तो सोचे अनुसार भएन भन्नाले अब त्यसको कारण अल्पमतमा पर्यो भनेर भनेको जस्तो बजेट ल्याउन सकिएन भन्ने कुराहरू।
त्यही हो, सकिँदैन। हाम्रो कुराहरू माग पनि हुँदैन। हामी त बजेटै खासै अन्त बजेटको विषयमा पनि हामी त बहिष्कार गरेर हिँडेको वार्ड नम्बर वडा।
हजुर, त्यो त यस वर्ष पो गर्नुभयो त, योभन्दा अगाडिको वर्ष त
गत वर्षहरू पनि हामी चाहिँ बहिष्कारमै बसिरहन्थ्यौँ, छलफलमा हुन्थ्यो, हामी पुरा गर्नुहुन्छ भनेर अध्यक्षज्यूले आश्वासन दिनुहुन्थ्यो, त्यो पछि हुँदैन थियो। यो वर्ष चाहिँ अनि बहिष्कार गरेर हिँडेको।
कोरोनाले कतिको असर गर्यो यहाँ?
कोरोनाले यो वडामा खासै त्यस्तो असर चाहिँ छैन। अब त्यति मान्छेलाई लगाइहालेको पनि यहाँ भेटिएको छैन यो वडामा,
हजुर, एकजना पनि भेटिएको छैन,
अहिलेसम्म चाहिँ त्यस्तो यहाँ चाहिँ देखिएको छैन।
चेकै गराउनु भएको छैन होला
चेक त गरिरहेका छौँ हामीले गाउँपालिका लगेर गरिरहेका छौँ।
होइन? जस्तो अब हामी अहिले हिँड्दै आउँदाखेरि पनि कतिपय ठाउँमा सोध्यौँ, खोइ थाहा छैन भन्ने पनि सुन्यो।
होइन, यहाँ मान्छेहरूलाई तपाईँहरूलाई चेक गर्नुपर्ने आवश्यकता पर्छ भने गर्छु भनेको छ हामीले, यो गर्ने भनेको छ। गाउँपालिकाले त्यो चाहिँ कुरालाई चाहिँ पिसिआरको सवालमा चाहिँ को को छन् है भनेर हामीले भनिरहेको छौँ, खबर गरिरहेका छौँ। जो मान्छे जानुहुन्छ उहाँहरूले चेक गरिरहेको छ।
तर अब यो कोरोनाको बेलामा हुन त फेरि यस्तो एउटा अब सञ्चार माध्यममा आउँछन्, खालि यो चाहिँदा नचाहिँदा भड्काउने मात्रै कुरा गर्छन् भन्ने पनि होला होइन।
यहाँको स्थानीय मान्छेहरू काठमाडौँ हजुर
तर यसो हेर्दाखेरि हो भने गाउँमा मलाई चेक गर्दै भनेर आउने भन्दा पनि हाम्रो गाउँपालिकामा चाहिँ अथवा शिवपुरी गाउँपालिकामा चाहिँ असर गरेको छ कि छैन भनेर त आफै ठाउँ ठाउँमा गएर चेक गर्नुपर्ने हो।
गइरहेको छ। त्यो हामी त्यहाँ आफू हामी त्यहाँ गएर सोधनी गरेका छौँ। हामीले यो गाउँपालिका यो गाविस यो वडामा रहनेको जनता जति काठमाडौँ हुनुहुन्छ, काठमाडौँवासी, उहाँहरूमा देखा परेको छ।
हजुर,
तर यहाँको यहीँ बसेको मान्छेहरू त्यस्तो भेटेको चाहिँ अहिलेसम्म छैन।
जनताको धेरै गुनासो केमा आउँछ?
धेरै गुनासो चाहिँ खानेपानी, बाटो, यही नै सम्बन्धमा खानेपानी पनि समस्या छ।
किन खानेपानीको समस्या छ यहाँ? कारण के हो यसको? किनभने अब यहाँ त माथिदेखि हेर्नुहोस् तपाईँको खोलै खोला छन्, शिवपुरीको फेदीमा छ।
अब यो व्यवस्थित गर्न नसकेको पनि एउटा कारण हो। यहाँ पटक पटक पाइपहरू बिछाइराखेको छ। यसको व्यवस्थित गर्नको लागि हामीले एउटा शिवपुरी साबिक थानापतिको 647 मा चाहिँ हामीले मिटरसहित बनाएर अहिले एउटा खानेपानी सम्पन्न गरेका छौँ।
हजुर
त्यसमा मिटरसहितै छ, त्यसको एउटा उपलब्धि हामीले त्यो गरेका छौँ। हामीले साबिकको 9 नम्बर वडामा खानेपानीको सवालमा हामीले पहिले वर्ष मैले 10 लाख रुपियाँ दाम छुट्याएको बजेट छुट्याएको थिएँ। त्यसमा विवादीय रूप भयो र त्यो काम गर्न सकिरहेको अवस्था छैन। त्यो खानेपानीले चाहिँ कम्तीमा 100-150 धुरीलाई चाहिँ त्यहाँ सम्पन्न हुने थियो, त्यो गर्न सकिएन। त्यहाँ त्यो गर्न सकेको छैन। मिटर सहितको खानेपानी राखेर सबै जनताको त्यहाँ पसिना पऱ्यो भने खानेपानी राम्रो हुन्छ होला, नत्र भने नसक्नुमा चाहिँ अब बजेट अभाव त हो नि मेन त, अब बजेटकै छैन,
हजुर, नसक्नुको कारण चाहिँ के हो? फेरि त्यहीँ गाउँपालिकाले सुनवाई गरेन भन्नेमा जान्छ होला।
बजेटै छैन। बजेटको के छ, 30 लाख रुपियाँ दाम हुन्छ। यो साबिक थान गाविस छँदाखेरिमा दिएको बजेट जतिको वडामा अब
त्यो यसपटक 30 लाखको कुरा आयो होइन,
गत साल 40 लाख
यसपालि झन् घट्यो।
झन् घट्यो। अनि
अब यो जस्तो वडामा तपाईँले गर्नु बाँकी धेरै कामहरू होलान् होइन, के के छन् अब तपाईँले गर्नुपर्ने देखेको काम?
वडामा स्वास्थ्य, शिक्षा, अब खानेपानी, बाटो, बत्तीको सवालमा कुरो चलिरहेको छ। बत्ती अस्ति बिजुलीको लागि के लाने, हिजो अस्ति 20वटा पोल खसाले यहाँ गाउँ वडामा आइपुगेको छ।
हजुर,
अब 20वटा फेरि थप आउँदैछ। 40वटा अनि मानिस सरसरी मान्छेले टोलको मान्छेले भन्दा 40वटा जतिको कुरा हिसाब आएको थियो। 40वटा प्राधिकरणमा कुरा गरियो, अस्ति 20वटा चाहिँ हामीले खसालेका छौँ। अब शिक्षा, स्वास्थ्य, खानेपानी यिनै कुराहरू पर्छ। बाटो मेन चाहिँ कृषि, यतिमा चाहिँ लाइन विचार छ।
स्वास्थ्यको त व्यवस्था राम्रो छ होला नि, व्यवस्थित स्वास्थ्य चौकी छँदैछ।
स्वास्थ्य ठिक छ, स्वास्थ्यमा ठिकै छ, काम भइरहेछ, त्यहाँ राम्रो छ।
अब अर्को चाहिँ कसो भने तपाईँहरू अब तपाईँ बाहेकै अरू 4 जना वडा सदस्यहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नो नारा लिएरै चुनाव लड्नु भयो होला सँगसँगै होइन।
हजुर होला, पक्कै पनि छ।
अब कतिपयले के भन्छन् भने वडा अध्यक्षले मनोमानी रूपमा काम गर्छन्, एकलौटी रूपमा काम गर्छन्, वडा सदस्यहरूलाई वास्तै गर्दैनन् भन्छन्। मलाई थाहा छैन यहाँ के भइरहेछ होइन, तर तपाईँले कतिको कोअर्डिनेसन गर्नुहुन्छ वडा सदस्यहरूसँग?
म सल्लाह नगरी गर्दै गर्दिनँ, उहाँहरूलाई सबैलाई सल्लाह गरेर गर्छु। उपभोक्ता समिति बनाउने बेला नि उहाँहरूको टोलवासीको उहाँहरूले सही नगरी मैले यहाँ गर्दिनँ। सम्पन्नको आउँदाखेरिमा पनि उहाँहरूले सही नगरिकन मैले यहाँबाट फरफार गर्ने प्रोसेस छैन। उहाँहरूलाई नराखिकन त कुनै पनि ऐनै बढ्दिनँ मैले त कुनै बेला नै। र त्यहाँमाथि नभइकन पनि यहाँका मेरा सँगसँगै आउने अरू साथी मित्र राजनीतिक पार्टीका मान्छेहरूलाई पनि सल्लाह नै गरेर काम गर्ने गरेको छु मैले चाहिँ।
भनेपछि तपाईँले आस्था राख्ने राजनीतिक पार्टी बाहेक अर्को पार्टीले पनि तपाईँलाई सहयोग गरिरहेछ।
म चाहिँ उहाँहरूलाई सोध्छु के गरी जाने होला, कसरी गर्ने होला। जस्तै कोरोनाको चाहिँ राहत बाँड्ने सवाल हो, उहाँहरूलाई राखेर गरेँ, कति घरधुरी हाम्रो पीडित छन्, कति दिनुपर्छ भनेर गरियो।
हजुर, कतिपयले गाउँमा राहत त चाहिँदैन थियो भन्ने पनि सुनेको छु,
अति आवश्यक थियो त्यो, के आवश्यक थियो त्यो बेला।
अनावश्यक ठाउँमा गएको छैन त्यसो भए।
त्यो बेलामा 81 राज्यले लकडाउनको सुरु आयो, त्यो मान्छे जहाँको त्यहीँबाट उठबस गर्नु पाएन, कहीँ जान पाएन।
हजुर
र बाहिरबाट आउने र आफ्नो घरमै बस्ने मान्छेहरू पनि काठमाडौँबाट यहाँ आइपुगेका मान्छेहरूको हिजो यो गाउँ छोडेर जाने मान्छेहरू खेती बाँझो राखेर गएको थिए।
हजुर,
ती मान्छे काठमाडौँबाट यहाँ आए, यहाँ आउँदाखेरि उनको घर अन्न थिएन।
अघि भन्नु भने कृषिमा प्राथमिकता दिन्छु भनेर, अब यसरी खेती बाँझो राखेर हिँड्नेहरू काठमाडौँमा,
होइन, अहिले धेरै छ, अहिले धेरै राम्रो भएको छ मकहाँ यो वडामा।
यो त कोरोनाले गर्दा त होला नि,
मकहाँ 20 वर्ष बाँझो भएको जग्गा अहिले भट्टाभट खनिँदैछ, रोपिँदैछ, सबै छ।
लकडाउनले गर्दा खन्या त होला नि।
त्यो मात्रै पनि नभइकन पनि हामीले पनि उहाँहरूलाई बुझाएको छ, तपाईँलाई सस्तो बिउ के छ कसो छ, यहाँ कृषि हाम्रो जागरुक कृषि यहीँ छ, सबै हाम्रो सानो किसान छ, यी कृषि सहकारी मार्फत उहाँहरूलाई चाहिँ के के बिउ बिजन उपलब्ध गराउनुपर्छ त्यो सबै तयारीमा छ हामीसँग।
हजुर, एक किसिमले हामी यसरी बुझौँ, कृषिलाई बढी प्राथमिकता दियो भने वडा नम्बर 8 को उन्नति चाँडो हुन्छ, त्यसरी बुझ्न सकियो।
हजुर, कृषिमा एकदम कृषि नभइकन त्यो हुँदै भएन। हामी अब कृषिमा प्रधान देश भन्छौँ, अब तेल अन्ताड किनेर ल्याइरहेको छ। अहिले यहाँ भदौमा छरेको त्यहाँ तोरीहरू हेर्ने हो भने कस्ता पोटिला पोटिला तोरी छ। अहिले यहीँ हुन्छ फल, काम त गर्नु पऱ्यो, हाम्रो यहीँ हुन्छ, मिहिनेत गर्नु पऱ्यो।
मेहनत गर्नु पर्यो। अब
सिँचाइको नाम आनन्द छ हामीलाई, यहाँ काहीँ कमी छैन सिँचाइको लागि।
हजुर
माथिबाट एउटा झरनाकोबाट आएको पानी छ, हाम्रो 3टा चारवटा वडालाई माथिबाट भ्याउँछ। यो खोला यही वडाको कार्यालयभन्दा केही अथवा पश्चिमपट्टि साइड खोला जहाँ खस्छ, माथिबाट हामीले नुहार बनाएर ल्याएको छ।
हजुर,
हामीले 1.5 करोड जति रुपियाँ दाममा सिँचाइको पैसाले।
अब अलिकति राजनैतिक यात्राको कुरा गरौँ न। वडा अध्यक्ष के गर्नुहुन्छ अब? एक वर्ष डेढ वर्ष जति बाँकी छ, त्यसपछि फेरि चुनाव आउला, पार्टीले टिकट देला नदेला आफ्नो कुरो छ, फेरि वडा अध्यक्ष उठ्ने कि नउठ्ने, अथवा फेरि होइन म त अब गाउँपालिका अध्यक्षको दावेदार हो।
हजुर, म अब म चाहिँ अब 54 सालको नै वडा अध्यक्ष, निरन्तर त्यो म लागेको केमा लागेको थिएँ त्यो पार्टीको अध्यक्ष त्यो बेलादेखिको, र अहिले चाहिँ साथीहरू बस्नु भएको छ, मैले छोडिदिएको छु पार्टीको।
भन्नुभयो। हजुर हजुर,
अब कति वडा अध्यक्ष उठिरहने, अब चाहिँ विश्राम पनि गर्नुपर्छ कि बस्नुपर्छ कि भन्ने जस्तो लाग्छ। अब त्यस्तो उठिहालौँ भन्ने चाहिँ मनसाय चाहिँ छैन पनि।
भन्नाले अब तपाईँ अब राजनीतिबाट सन्यास लिनुहुन्छ भन्ने जस्तो
अब पार्टीले पनि फेरि के भन्छ, अब त्यहाँ जनताले फेरि, मेरो त मेन त जनताले के भन्छ त्यो पनि छ नि।
तपाईँको आफ्नो सोच पनि त आउँछ नि त वडा अध्यक्ष अब।
अब आफू चाहिँ सकेसम्म म हिजो पनि नउठ्ने नै भन्ने मान्छे हो।
हजुर,
म निर्विरोध टिकटमा पर्या भएर मलाई जनता मासमा म त्यहाँ उभिसकेपछि फलानु पदम थपलियालाई मैले हामीले पार्टीले टिकट दिन लायौँ भनिसकेपछि त्यहाँ विरुद्ध एकजना मान्छे नै नभइदिएको कारणले मैले उठेको हो। म 54मा पनि त्यही तरिकाले उठ्या हो।
अब आउनेमा चाहिँ अर्को मान्छे आउँछ,
अब आउनेमा चाहिँ पार्टीले कहाँ राखिदिन्छ के दिन्छ त्यो चाहिँ अब म चाहिँ त्योभन्दा बाहिर जाने। त्यहाँभन्दा पनि जनताले पदम थपलिया चाहिन्छ भने यसरी जनता भनिरहेको छ भने अब बसी पनि दिनु पर्ला, नत्र भने त्यस्तो चाहना चाहिँ छैन मलाई।
पछि फेरि वडा अध्यक्षमा चुनावमा जाने सम्भावना पनि रह्यो भनौँ
कम, त्यो चाहिँ कमै छ, मेरो आफ्नो मनसाय चाहिँ कमै छ। अब साथीहरूलाई पनि दिनु पऱ्यो नि त, सबैहरूले राम्रो काम गर्ने इच्छा हुन्छ भने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यस्तो छ भने उहाँहरूलाई पनि हेर्नुपर्छ।
कि अहिलेसम्मको यो जुन विभिन्न ठाउँमा जनप्रतिनिधि नभइरहेको अवस्थामा चुनावपछि त जनप्रतिनिधिहरू आए होइन, काम गर्दाको सुरुवातमा केही त अप्ठ्याराहरू थिए होलान्, कहीँ कतै तपाईँलाई केही गुनासोहरू गर्नु परेन?
हजुर, अप्ठ्यारो थुप्रै काम गरियो, जनताको काम थुप्रै गरियो। हिजो काम कर्म जनप्रतिनिधिहरू नभएको अवस्थामा र जस्तो कर्मचारीहरूले चलाइरहेको जुन 54 पछिको जुन पछि भन्दा यो जुन यो सङ्कटकाल अवस्था र त्यसको पछि जुन चुनाव निर्वाचित हुन अगाडि सर्वदलीय अवस्था, यो विषयमा चाहिँ जनप्रतिनिधिहरूले नभएको अवस्थामा कर्मचारी अवस्थामा जति काम रोकिएर बसेका कामहरू थिए, नगरेका कामहरू थिए, हुनपर्ने कामहरू जनप्रतिनिधिहरू म चाहिँ यहाँ आएपछि चाहिँ गरेको छु भन्ने मलाई त्यो पहिलो त मेरो त्यो विश्वास पनि छ मलाई। त्यो अठोट मैले पहिले ठुलो काम गरेँ, जनताको थुप्रै काम रोकिएका कामहरू मैले यहाँबाट बाधा फुकाएर पठाएँ भन्ने मलाई गौरव छ। र त्यहाँमाथि पनि म यहाँ आएपछिको केही समयपछि यहाँ कार्यालय सहायक सचिव छैनन्, यहाँ सचिव छैनन्, यहाँ कार्यालय सहायक छैनन्, यहाँ जन्म दर्ता गर्नु पर्यो जनता त्यति मार्छ, मृत्यु दर्ता गर्नु पर्यो मार्छ, कति कुरा आउँछ, गुनासो आउँछ, तफा आउँछ, मलाई त्यो गाउँपालिकाले परिपूर्ति गरिदिएको छैन। म आफै यहाँ खटेर काम गरिरहेको छु।
हजुर,
अहिलेसम्म पनि मैले यहाँहरूलाई अहिले अवगत गराएँ, म यहाँ पनि अहिले पनि म निरन्तर काम गरिरहेको छु, मैले आफूले गरिरहन्छु यहाँ बसेर। म कुनै बार बिदा के भन्दिनँ, म सकेसम्म चाहिँ यहाँ बिहानबाट बेलुकासम्म खटेर काम गरिरहन्छु।
वडामा रहेका सरकारी कार्यालयहरूलाई कति व्यवस्थित गर्न सक्नु भएको छ?
सब ठिक छ, राम्रो छ, गरिएको छ। अब नजिकमा अब यहाँ स्वास्थ्य चौकी त्यहाँ आफै व्यवस्थापन समितिको त्यसको अध्यक्ष आफै होइँदो रहेछ।
हजुर
जनज्ञान यो विद्यालय क्याम्पस यो माविको म स्वयं म यो निर्वाचनभन्दा अगाडि नै म व्यवस्थापन समिति अध्यक्ष म आफै थिएँ।
हजुर
अब कोही मठ मठको अध्यक्ष पनि पूर्व म आफै थिएँ। त्यस कारणले त्यहाँ सबैमा व्यवस्थित त एकदमै छ त, राम्रो छ। अब 40 सालसम्मकोबाट त्यो जनज्ञानको जग्गा त्यहाँ एउटा अहिले रेट्रोफिटिङ गर्नुपर्ने छ भूकम्पको कारणले जनज्ञान, त्यसको लागि जनज्ञानमा बोलेका जग्गाहरूको रेखाङ्कन गर्ने काम गरियो। अहिले जनज्ञानमा पनि फेरि तपाईँको चाहिँ फेरि त्यो दिएका जग्गाहरू विद्यालयले दिएका जग्गाहरू चाहिँ त्यो यहीँ ल्याएर किस्ता काट गरिएको होइन, यहीँ मालमै बसेर किस्ता काट गर्दा नमिलेका कारणले त्यो पनि सच्याउनको लागि फेरि यहाँलाई अस्ति निर्णय गरेको छु।
हजुर,
त्यो आफै लिएर मन्त्री परिषदको क्याबिनेटले निर्णय गर्नुपर्छ अरे, त्यहाँसम्म पुर्याएर ल्याउने विचार गरिरहेको छु। सब छ, काम राम्रै छ, सबै काम चलेकै छ।
भनेपछि आजसम्म छविमा दाग लाग्ने काम गर्नु भएको छैन भनौँ।
त्यस्तो चाहिँ आजसम्म सुन्नमा आएको छैन, मैले जहाँसम्म सुनेको छैन कि मेरो सबैभन्दा ठुलो उपलब्धि त्यही हुनेछ। आजको दिनसम्म फलानु नराम्रो है भन्ने आवाज बाहिर गएको, बाहिर सुनिएको त्यस्तो लाग्दैन। अब त्यस्तो छ भने कतै त्यस्तो गुनासो आयो भने अत्यन्त दुःख हुनुपर्ने कुरा हो त्यो। त्यस्तो चाहिँ छैन आजसम्म। म त्यो नीतिमा नियम, त्यो नियम, त्यो नीति नियत बस त्यस्तोमा म छँदै छैन। फेरि पहिलो कुरा म यो अत्यन्त म यहाँ यो मिडिया मार्फत मैले के भन्न चाहेँ भने म अत्यन्त हाम्रा मेरा बाबाजीहरूले राखिदिएका सम्पत्तिहरूको कारण थियो। त्यो मेरो बुवा चाहिँ बाहिर भएको कारणमा केही मान्छेहरूले हामी बालबच्चा छँदाखेरिमा हामीलाई केही दपेट्न पायो भने हाम्रा स्वार्थ पूर्त हुन्छ कि भन्ने सवालले हामीमाथि त्यो आक्रमण गरेर हामीले ठुलो समयसम्म हामीले मुद्दा मामिलामा खेप्नु पर्यो।
हजुर,
त्यही कारणले मैले अहिले भने कसैलाई मुद्दा मामिला गर्ने झैझगडा गर्नेमा म आफै गएर नम्रता भएर उहाँको विषयमा म दण्डवत गर्छु, ढोग्छु, उहाँहरूलाई मिलाउँछु, त्यो काम गरिरहेको छ। त्यही कारणले मैले के भने भन्दा सर्वसम्मत चाहिँ कसैलाई पनि दुःख नदिनको लागि चाहिँ आफूले म आफै दुःख पाएर आएको हुनाले अरूलाई दुःख नदिने नै विचार
नहोस्, अरूलाई दुःख नहोस् भन्ने
नहोस् र आफू म एक दिन पक्कै पनि जनता सामु जानुपर्छ र त्यो जनताको मैले मन जित्नुपर्छ भनेर म निरन्तर लागिरहेको छु। र यदि म त्यो नराम्रो पेसातिर लाग्ने भए म अन्यत्र पेसातिर लाग्थेँ होला। म यो राजनीतिमा आउने मेरो अठोट राजनीतिमा चाहिँ मैले यहाँ आएर चारवटा कुरा मैले गरे बापत राम्रो भएर जानुपर्छ भन्ने मेरो उद्देश्य छ। अब जहाँसम्म मिडिया मार्फत साँच्ची नै कसैले हल्ला बफादारी गरिदियो त अर्को कुरा, साँच्ची नै पदम थपलियाले वडामा बसेर यो 5 वर्ष होइन 54 सालबाट यता कुनै पनि नराम्रो चाहिँ त्यस्तो ल्याउन सक्दैन नै भन्ने म दावा साथ मिडिया मार्फत म यहाँहरूलाई निवेदन टक्राउँछु।
तपाईँले राजनीतिलाई सेवाको रूपमा लिनुभयो, जागिरको रूपमा लिनु भएन, यसरी बुझौँ।
मैले लिएको छैन, म सेवाकै रूपमा लिइरहन्छु। म चाहिँ अब एकदम पीडित व्यक्ति पनि हो। मेरो घरमा आमा 97 वर्ष हुनुहुन्छ, मेरो आफ्नो श्रीमती छैनन्।
हजुर
म साना बालबच्चा नानीहरूको उसमा बसेर म आफै काम गरेर म यो पेसामा लागेको छु र मैले कतै जनतामा दुःख दिएको छैन नै भन्ने मसँग स्पष्ट छ।
हजुर,
यहाँका योजनाहरू चलायमान हुन्छ। यो योजनाहरू चलाउँदाखेरिमा कसैको फलानाको पार्टीको मान्छेले उपभोक्ता समिति बनाउनु पर्छ भनेर पदम थपलियाले काहीँ बोलेको पनि छैन। जहाँ मास टोलबाट बसेर आउँछ त्यसलाई बनाइएको छ। मैले त्यो एउटा गौरव मानेको छु। अहिले पनि अब हुने योजनाहरू पनि टोलमा पठाउँछु, सूचना ट्रान्सफर गर्छु, त्यहाँबाट 5जना मान्छेले भन्ने मान्छेले पठाएको गरिदिएको छ। अहिलेसम्म कुनै पनि त्रुटिपूर्ण काम गरेको जस्तो लागेको छैन। हुन त मानवता हो, गलत हुनसक्छ, गल्ती भए सच्याउने प्रयत्न नै गरिन्छ। तर जानाजानी जनता दुःख दिने र त्यहाँको निचेर यता ल्याउने चाहिँ काम मबाट हुने छैन, हुन पनि हुँदैन।
धेरै धेरै धन्यवाद वडा अध्यक्षजी, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँको। व्यस्त पनि हुनुहुन्थ्यो र अब गाउँमै भए पनि झन् व्यस्त भइन्छ होइन, हामीलाई समय दिनुभयो, हामी तपाईँप्रति आभारी छौँ।
हजुर, हजुरहरूलाई पनि एकदम आज खुसी लाग्यो। अत्यन्त मेरा कुराहरू दुईटा शब्द यहीँ राख्न पाएँ मैले। अब यो देशव्यापी रूपमा यो कोरोना आएको छ, अब यो कोरोनाले हटोस्, राम्रो होस् भन्ने चाहना छ। त्यति अब यो कोरोनाको सवालमा नै लिएर नै हिँडिरहने नहुँदो रहेछ। हामी त जनप्रतिनिधि, म यहाँ काम गर्नुपर्छ, आइरहनु नै पर्छ। अब सचेत पनि हुनु छ, सबै सचेत हुनुहुन्छ भन्ने यो मिडियाबाट पनि मार्फत राख्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार।